हेलो हाई दर्शन नमस्कार हजुरहरू सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथीभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा हजुरमा भइरहोस्। आज फेरि हजुरहरूलाई नयाँ ब्लग भिडियोमा स्वागत गर्दछु। आजको नयाँ ब्लग भिडियो चाहिँ हजुरहरूको यहाँ अब रोमानियामा चाहिँ कन्स्ट्रक्सन वर्कको बारेमा बनाउन गइरहेको छु। रोमानिया अब कन्स्ट्रक्सन वर्कमा आउँदा चाहिँ कस्तो के के सिकेर आउनुपर्छ होइन, कस्तो के के कामहरू हुन्छ त यहाँ कन्स्ट्रक्सन सम्बन्धी, कति किसिमको कामहरू हुन्छन् त कन्स्ट्रक्सनभित्र, यही सम्बन्धी बनाउन गइरहेको छु। कृपया भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी साथ दिनुहोला। मजाले घाम लागिरहेको छ, घाम लाए पनि मौसम चिसो चिसै छ, शीतल हावा चलिरहेको छ। घाम ताप्दै हिँड्दै आमामाम के साह्रो काग आएछ हौ। हँ? ओखरको दानाभन्दा कागै बढी छ क्या हो। भुक्दै भुक्दै पो आयो त। ए उता पनि रहेछ एउटा।
हाम्रो चाहिँ माया लाग्छ है मलाई।
हेलो हेलो हेलो, हेर ल हेर, आइस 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 आइस। यता एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा पो रहेछ, पाँच भाइ। ल, ल, के खाने अब? उता बारमा छ, उता आमा, यता आउनु खोजेको हेर। के खाने यिनीहरू? के दिनु?
बाउ त्यो होला ऊ।
यता बाउ, यता आमा, यता पाँच भाइ छोराहरू। हेलो हेलो, अब यो माथि माथि उफ्रिँदैछ। हेलो, यसको त टिका जस्तै रहेछ त सेतो निधारमा नि। बाउै हो रहेछ, सेम उस अनुहार उस्तै छ, सुँग्दैछ बाउले। ल ल ल ल भित्रै बस, यिनीहरूलाई खाना साना के दिन्छ कि दिँदैन यार।
हुन्छ होला नि।
1 2 3 4 5। ल बस, हामी त गएको, बाई बाई। चाट्नु खोज्दैछ। ल यिनीहरूको नङ कम्तीको हुन्छ सानो सानोमा। ल बाई बाई, बेलुका भेटौँला। ल बेलुका खानेकुरा लिएर आउँछु। एउटा छिरेछ घरमा कि कति, छवटा हो, पाँचवटा हो। ए सुतेछ भित्र यस्तो जाडोमा यार।
कतिवटा? पाँचवटा खाने?
पाँचवटा।
दुईटा आमाको त गएछ, तिनवटा बाउको त गएछ।
ओखरको बोटमा चाहिँ कागहरूको रजाइ, कागले भरिएको अवस्था ओखरको बोट। आमामा कति झार छ यार, यस्तो कडा हुन्छ, कसरी खान्छ हौ यिनीहरू कागहरूले? ओह ए सबै भाग। ओइ ओइ आमामा आमा कति रहेछ त माथि यार। ल लगभग 100 भन्दा माथि रहेछ हौ कागहरू, सब भागे। हेलो मित्रहरू, अब हजुरहरू अब रोमानियामा हुनुहुन्छ या युरोपको कुनै पनि देशमा हुनुहुन्छ भने चाहिँ यहाँ लोकल बसहरूमा चाहिँ प्रायः भने कस्तो हुन्छ भने प्रायः बुढाबुढीहरू चाहिँ यात्रा गर्नुहुन्छ क्या। अब धेरै जसो चाहिँ मैले यहाँ बुढाबुढीहरू देखेँ। अनि अब यहाँ चाहिँ हाम्रो नेपाली भनौँ, इन्डियन भनौँ होइन, बङ्गलादेशी भनौँ, अब श्रीलङ्कनहरू भनौँ, अब अलिक कस्तो हुन्छ भने बानी अलिक अटेरी टाइपको हुन्छ क्या। अब बुढाबुढीहरूलाई चाहिँ प्राथमिकता दिनुपर्ने र यहाँको लोकल बसहरूमा पनि नेपालको तुलनामा चाहिँ त्यति धेरै सिटहरू हुँदैन, तर उहाँहरूलाई चाहिँ अलिक प्राथमिकता दिनुपर्छ। अब यसो होइन बसे पनि अलिक कुना काप्चामा गएर बस्ने, कुनाको सिटमा गएर बस्ने, या उहाँहरूलाई चाहिँ अब अगाडि बसेको छ भने चाहिँ अब उहाँहरू चढ्नु भएछ भने चाहिँ अब आफू उठेर अलिक यसो बस्न दिने गर्ने बानी चाहिँ बसाल्नु पर्ने रहेछ यहाँ, किनभने उहाँहरूले चाहिँ यस्तो कुराहरूमा चाहिँ एकदमै माइन्ड गर्नुहुन्छ होइन। अब यहाँ प्रायः चाहिँ अब यङ जेनेरेसनहरू चाहिँ आफ्नै गाडी हुन्छ यताउता होइन, स्टुडेन्टहरू पनि चढ्नुहुन्छ, तर प्रायः चाहिँ मैले धेरै जसो देखेको चाहिँ बुढाबुढीहरू चढ्नुहुन्छ। अब यस्तो बुढाबुढीहरूलाई चाहिँ हामीले अब लोकल बसहरूमा यात्रा गर्दा होइन, नेपालमा भए पनि अब यहाँ भए पनि चाहिँ प्राथमिकता दिनुपर्छ। अब नेपालमा त छुट्याइएकै हुन्छ, अपाङ्ग सिट, महिला सिट भनेर होइन, ज्येष्ठ नागरिक सिट भनेर। यहाँ चाहिँ त्यस्तो छुट्याइएको हुँदैन, यो अपाङ्गहरूलाई चाहिँ छुट्याइएको हुन्छ। अनि हामीले चाहिँ यस्तो बानी बसाल्नुपर्छ है मित्र हो। यहाँ रोमानियामा चाहिँ यसो यहाँको लोकलहरू खुसी हुन्छ नि त। अब हामीले केही कथा उहाँहरूको चित्त दुखाइहाल्यो भने चाहिँ फेरि उहाँहरूले पुरै नेपालीहरूलाई नै अलिक नराम्रो भन्नुहुन्छ, नेपालीहरू यस्तो त्यस्तो होइन। त्यही भएर चाहिँ यस्तो कुराहरूमा चाहिँ बुद्धि पुर्याउनु होला साथीहरू। यहाँ हाम्रो गाउँले त देखाउँदैछ के हो ज्यान त घोर्ले बाख्रा जस्तो छ त हौ, लाम्काने खसी घरमा छ कि छैन?
मरद छ होइन,
फुटाएर दिनु नि हौ,
फुटाएर खाने हो नि यहाँ।
लिडल मार्केट, यहाँ लिडल चाहिँ युरोपभरि नै रहेछ है।
हाम्रोतिर हाट बजारमा जस्तै पसलहरू पनि रहेछ।
Dacă vrei să strângi asta.
हाम्रो खाजा आज यस्तो लिएको छौँ लिटल मार्केटबाट। यताभित्र चाहिँ पाउरोटी छ, दुईवटा चिसो। के हो छ स्ट्रबेरीको, ओरेन्ज स्ट्रबेरी मिक्स। यसो खानुपर्छ यहाँ। घाम भएन, घाम भयो पो रहेछ त भित्र नि, मिठो हुन्छ।
हँ?
आज चाहिँ नयाँ थाल किनेको छ खाना खानालाई। नयाँ थालमा उद्घाटन। नयाँ थालमा त फेरि एकदम मिठो मसिनो हुनु पर्यो नि त हौ। सैला
चारवटा होटल टेङ्गो पकाउनु नि।
चाँडै खुट्टाले टेकेको पकाउने त, दुईवटा खुट्टाले टेकेको हुँदैन। शीतल भयो, कति मजाको भयो मौसम अहिले। आज चाहिँ हामी मसला लिन यो मार्केटमा आएको छौँ, लिडल। यहाँ चाहिँ यो मार्केट चाहिँ युरोपभरि रहेछ। लिडल। पानीले कुदाएको अवस्था, ठुलो पानी आउन आँट्यो। भाग मिका भाग, भागो भागो भागो, भागेन भने भिजाइहाल्छ। मार्यो, कतै ओत लाग्ने ठाउँ पनि छैन। हजुरहरू नेपालबाट कन्स्ट्रक्सनको काममा चाहिँ रोमानिया आउँदैछ भने कृपया काम सिकेर ट्रेडमा आउनुहोला। ट्रेडमा आएपछि चाहिँ अलिक हजुरहरूलाई अलिकति भए पनि हजुरहरूलाई एकदमै राम्रो हुन्छ। नभए चाहिँ अब हेल्परमा आयो भने चाहिँ धेरै किसिमको कामहरू गर्नुपर्ने हुन्छ। कहिले कति बेला कता भन्छ, कसले कति बेला कता भन्छ होइन, जानै पर्छ। कुदेर यहाँ स्याँस्याँ भयो। त्यसैले हजुरहरू चाहिँ काम सिकेर ट्रेडमा आउनु होला। अब कन्स्ट्रक्सनमा चाहिँ धेरै मात्रामा कामहरू हुन्छ। युरोपमा भनौँ या रोमानिया भनौँ, कन्स्ट्रक्सन काम चाहिँ कस्तो हुन्छ त नेपालको तुलनामा भन्दा मलाई चाहिँ अलिक कुनै कुनै काम चाहिँ सेम सेम लाग्यो। जस्तो कि अब यो रडहरू बुन्ने हुन्छ नि, तार जालीहरू यसरी बाँध्ने हुन्छ होइन। यहाँ चाहिँ अलिकति कस्तो हुन्छ भने एडभान्स सामानहरू चाहिँ चलाइन्छ, मेसिनहरू होइन, त्यही चाहिँ फरक छ। नभए चाहिँ प्रायः जसो बनाउने सिस्टम चाहिँ त्यस्तै हो। अब बिम हुन्छ, पिलर हुन्छ। यहाँ चाहिँ इँटा कमै चलाइन्छ, इँटाको सट्टामा ब्लकहरू चलाइन्छ है। र बिचबिचमा चाहिँ पार्टेसनहरू चाहिँ जिप्सनको हालिन्छ यहाँ। र नेपालको तुलनामा चाहिँ यहाँ जुन अब साइड साइडबाट हुन्छ नि छेउछेउको वालहरू चाहिँ एकदमै बाक्लो हुन्छ। हजुरको 15 सेन्टी, सरी 15 इन्ची, 16 इन्ची, 18 इन्ची होइन, कुनै कुनै त 20 इन्चीसम्म राखिन्छ हजुरको यो छेउछेउको वालहरू चाहिँ। ठुल्ठुलो बिल्डिङको चाहिँ छेउछेउको वालहरू वरिपरि चाहिँ। र यहाँ चाहिँ अब त्यही हो सिस्टम चाहिँ, बिमहरूमा अब रडहरू होइन 6वटा 12वटा हुन्छ नि त, त्यस्तै त्यस्तै हुन्छ। यहाँ अब सबै एमएममै हुन्छ। नेपालमा पनि रडहरू त एमएममै हुन्छ। अनि यसरी चाहिँ त्यही चुरी बनाएर चाहिँ यहाँ चाहिँ अब बक्सहरू बनाइन्छ होइन। यसको यस्तै सिस्टम छ यहाँ। र यहाँ चाहिँ कामको अब कन्स्ट्रक्सन लाइनमा चाहिँ कामको क्याटेगोरीहरू धेरै नै हुन्छन्। जस्तै कि अब मैले चाहिँ पहिलो भिडियोमा पनि भनेको थिएँ, प्लम्बर भइहाल्यो होइन, plumber, tile fixer, steel fixer. त्यसै गरी अब कुनै कुनै कम्पनीहरूले चाहिँ अब इलेक्ट्रिसियनहरू पनि राखेको हुन्छ। अब इँटाहरू जोड्ने, ब्लकहरू जोड्ने भइहाल्यो होइन। हजुरहरू वैदेशिक रोजगारको लागि चाहिँ रोमानिया आउनुहुँदैछ भने चाहिँ यहाँ कन्स्ट्रक्सन लाइनमा चाहिँ स्काफोल्डिङको काम पनि गर्नुपर्ने हुन्छ। ठुल्ठुलो बिल्डिङमा चाहिँ अलिक ठुल्ठुलो स्काफोल्डिङहरू फिट गर्नुपर्ने हुन्छ, एकदम मजाले यस्तो काम पनि गर्नुपर्ने हुन्छ। यो पनि कन्स्ट्रक्सन कामहरूभित्रै पर्ने एक काम हो। नेपालको तुलनामा त यहाँ युरोप भनौँ या रोमानिया भनौँ, यहाँ त कामहरू खासै मिल्दैन। र पनि हजुरहरू चाहिँ काम सिकेर ट्रेडमा आयो भने चाहिँ अब केही राहत हुन्छ, केही हदसम्म चाहिँ राहत हुन्छ हजुरहरूलाई। र हजुरहरू काम नसिकी हावातालमा चाहिँ हेल्परमा आउनुभयो भने चाहिँ यहाँ अलिक दुःख हुन्छ, किनभने हजुरहरू हेल्परमा आयो भने चाहिँ जे काम पनि गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ यहाँको लोकलहरू प्रायः जसो अब काम लाउने हुन्छन् होइन। अब कसले कता बोलाउने, कसले कता बोलाउने, कहिले के उचाल्न लाउने, कहिले कता सफा गर्न लाउने, कोही बेला अब कोहीसँग हेल्प गर्नुपर्ने होइन, कसले के गर्दैछ त्यसकोसँग हेल्प गर्नुपर्ने, त्यस्तो हुन्छ कि हेल्परको काम। त्यसैले हजुरहरू चाहिँ अब काम सिकेर आउनुभयो भने चाहिँ अलिक केही राहत हुन्छ हजुरहरूलाई। र हजुरहरू चाहिँ अब यहाँ रोमानियामा कन्स्ट्रक्सन होइन कि जे काममा पनि आउनुभयो भने चाहिँ काम र भाषा चाहिँ अलिक सिकेर आउनु होला। म चाहिँ प्रत्येक भिडियोहरूमा भन्ने गर्छु, हजुरहरूले अब काम र कामको बारेमा त्यो सामानहरूलाई के के भनिन्छ त यहाँको भाषामा मजाले बोल्न सक्ने भएर आउनुभयो भने चाहिँ यहाँको भाषामा चाहिँ यहीँको लोकलहरूसँग बोल्न सक्ने भएर आउनुभयो भने चाहिँ हजुरहरूलाई त्यति साह्रो दुःख हुँदैन, किनभने हामीहरू धेरै गाली खाने भनेकै यहाँको भाषा नबुझेर हो। यहाँको लोकलहरूले इङ्ग्लिस त्यति साह्रो बोल्न रुचाउनुहुन्न होइन, यहीँको भाषालाई प्राथमिकता दिनुहुन्छ। त्यसैले पनि हामीहरूले चाहिँ भाषा नबुझेर एकदमै गाली खाइन्छ। र हजुरहरूलाई चाहिँ म के बिन्ती गर्छु भने यदि हजुरहरू वैदेशिक रोजगारको लागि चाहिँ रोमानिया या युरोपको कुनै पनि देश जानुहुँदैछ भने त्यो देश सम्बन्धीको भाषा चाहिँ सिकेर जानुहोला। जस्तै कि रोमानियामा रोमानियन होइन, पोर्चुगलको आफ्नै छ भाषा होइन, स्पेनतिर आफ्नै छ, इटालीको इटालियन होइन। यसरी भाषा सिकेर जानुभयो भने चाहिँ एकदमै हजुरहरूलाई राम्रो हुन्छ। पछि काम चेन्ज गर्न पनि अब भाषा बोल्यो भने त राम्रो हुन्छ। यहाँको मान्छेहरू चाहिँ यहीँको भाषा बोल्ने भयो भने एकदमै मन पराउँछन्, रुचाउँछन्। आजको ब्लग भिडियो चाहिँ बाहिर सुट गर्ने दिन हो, मौसमले गर्दा पानी परेर हामी आज घुम्न पनि गएको थियौँ। एकदमै भिज्दै दौडिँदै भिज्दै दौडिँदै आइयो र पानी एकदम रोकिएकै छैन, सिम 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 पर्दैछ। हिजो त झन् कति ठाउँमा डुबानै भएछ नि, यहाँ कुन कुन ठाउँमा हो यो हाम्रै एरियामा, हामीदेखि अलिक टाढा खोला छेउछाउतिर त एकदम डुबान भएछ, घरतिर पानी छिरेर बिजोक है। यहाँ पनि यस्तो बाढी आउँदो रहेछ हौ पानी पर्दा है। झन् अब पहिले अलर्ट भएर चाहिँ कतिजना चाहिँ अब सुरक्षित स्थानमा जानुभयो। अहिले पनि यस्तो छ मौसम, पानी परेर होइन, गाह्रो बनायो हौ यो पानीले झन् चिसो बढाएको अवस्था। अब झन् दिनको दिन चिसो बढ्दै जान्छ है। चिसोमा चाहिँ एक किसिमले राम्रो पनि हो, एक किसिमले नराम्रो पनि हुन्छ। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्, जहाँ भए पनि फुर्सद मिलाएर आफ्नो इष्टदेवलाई सम्झिने गर्नुहोस्। फेरि अर्को नयाँ ब्लग भिडियोमा भेटघाट हुने नै छ। तबसम्मको लागि हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे। माता पाथीभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा हजुरहरू सबैमा भइरहोस्। जय श्री राधे, जय श्री राधे, जय श्री राधे।